यो शालिग्रामको यहाँ यो खोदिएर बनाएको यो शालिग्रामको यो ढुङ्गा पर्वतबाट ल्याइएको रहेछ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। भिड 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 हो है फेरि यो। ल।
भगवान शंकरले भगवान माता पार्वतीलाई दिव्य ज्ञान प्रदान गर्दै हुनुहुन्छ। तयारी भएको छ। यो सबै कुरा देवताहरूले थाहा पाए। इन्द्राले देवताहरू बडो पीडाले युक्त भएर ब्रह्माजीको नजिकमा जानुभयो। हे ब्रह्मदेव, अब यसको नाश गर्नको लागि प्रतिज्ञा गरेर राम मानव रूप भएर जानुभएको, तथापि राज्यमा मदमस्त भएर बस्नुभयो भने अवश्य।
रामलाई पनि लाग्छ भरतलाई रङ्ग त, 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 रामलाई पनि लाग्छ भरतलाई रङ्ग त। जय हो। ल नाच्न खोजिरहनु भएको छ भक्तजनहरू, टाढा टाढादेखिबाट आइरहनु भएको छ। यहाँहरूलाई फेरि एकचोटि नचाउँछु है त। हरे रामकै सेरो फेरो केही पनि छैन यहाँ मेरो, रामकै सेरो फेरो केही पनि छैन यहाँ मेरो, रामकै सेरो फेरो केही पनि छैन यहाँ मेरो। केही पनि छैन यहाँ मेरो, रामकै सेरो फेरो केही पनि छैन यहाँ मेरो।
दियो कि कष्ट दियो कि वा तिमीलाई के पुगेन भन, पूर्ण तयार गरिदिन सक्छु। जस्तै शत्रुलाई मार्न थालिन् अनि अरेले आएको आँसु पुस्दै पुस्दै भनिन्, अब महाराज यदि हजुरले पुरा गर्नुहुन्छ भने मलाई मात्र भरतलाई राज्याभिषेक दिनुहोस्। एउटा वर भयो। सामग्रीको खोजी गरिरहनु पर्दैन, तयारी गरिरहनु भएको छ। त्यो तयारी गरिएको सामग्रीले मेरो छोरो भरतलाई राज्यको भार दिनुहोस्, अभिषेक गर्नुहोस्। अर्को वरदान भनेको हजुरका छोरा जुन राम लक्ष्मण छन्, हजुरका छोरा रामलाई भने 14 वर्ष वनवासको वरदान दिनुहोस्, त्यो पनि दण्डकारण्य नाम गरेको वनमा। अनि सारा सारा राजसी वस्त्रहरूलाई परित्यक्त गरेर केवल वल्कलधारी भएर पातले पात।